नि आज छोराको बिहा भनेको त म त भित्रै पो भुसुक्कै भएछु। सबैजना इष्टमित्र पाहुना पाछा भान्जा भान्जी सबै आइदिनु भएको रहेछ। सबैलाई नमस्कार है, सबैलाई नमस्कार। अब मेरो घर सानो सानो छ, मैले दुःख सुख गरेर एकल महिलाले हुर्काए पढाए बढाएर ठुलो बनाएर बिहादान गर्दा आफूलाई एकदम अत्यन्तै भाग्यमानी ठानेकी छु। छिमेकीहरूलाई थाहा छ मैले कति दुःख सुख गरेर छोरालाई पढाएँ। त्यो सबै कहानी मेरो वृत्तान्त जीवन कहानीलाई एउटा रत्यौलीको माध्यमबाट मेरा गाउँका दिदीबहिनीहरूले रत्यौली गाइदिनु होला भन्न पनि चाहन्छु। र ए छोरी, तिमी कता छेउ?
हजुर आमा, म यहीँ छु, नआत्तिनुहोस् न।
गुरुबा कता जानुभयो? खै गुरुबाको आगमन पनि देख्दिनँ त मैले।
गुरुबा आइसक्नु भएको छ, हजुर हतार नगर्नुहोस् न आमा। गुरुबा पनि आइसक्नुभयो। गुरुबा नमस्कार गरे।
भाग्यमानी भयो छोरी।
हजुर ढिला हुँदाखेरि हामीले कामै गर्न पाइएको छैन नि त।
ल ल ल सुरु गर्न पर्यो ल।
नमस्ते गुरुबा, नमस्ते।
हजुर ल नमस्कार नमस्कार नानी, भाग्यमानी भए। ल दुला बाबुलाई बाहिर निकाल बा।
ए छोरा छिटै आऊ त तिमी यहाँ, छिटै बसेर गुरुबाले के के भन्नुहुन्छ ल देउपितृलाई सबैलाई सम्झिनु है गुरुबा।
ल ल यो कुशको औँठी लाउ बा, लाउदिनु यसरी यहाँ छ।
हाम्रा त देउपितृ पनि अलि कडा हुनुहुन्छ।
ल मूलपत्ती बाल बा, ल मूलपत्ती बाल्नु। ल ल मूलपत्तीमा पूजा गर। ल ओम दीपाय नमः। ल कलशको मुखमा पूजा गर। ओम कलशाय मुखाय नमः। ओम गरुडाय नमः। ल गणेशको पूजा गर। ओम गणराय गणेशाय नमः। कुलपितृ सम्झेर दैवी ध्वजा बाँधिदेऊ बा।
नमस्ते नमस्ते, सबैजनालाई नमस्ते।
ल ल अब 33 कोटी देवी सम्झेर पूजा गर।
भाइले बाँधिदिने होला नि गुरुबा ध्वजा त।
ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं करोमि देव सब कार्येषु सर्वदा। ल आमाको परिक्रम गर्ने। ल उठा। ल ओम मङ्गलम विष्णु मङ्गलम गरुडध्वजाय मङ्गलाय पुण्डरीकाक्षाय मङ्गलाय तनोहरि।
ए छोरी सबैलाई सगुन पनि बाँड्देऊ छोरी।
ल दिदीले माला लगाइदिने बाबुलाई।
ल ल छोरी राम्रोसँग लगाइदेऊ। ल दुःख गरेर पालेको भाइ।
पूर्वतिर फर्क बाबु, मेरो भाइलाई राम्रो होस्, सुख शान्ति होस्, सधैँ आमाको र मेरो सधैँभरि तिमीले ख्याल गरे बाबु।
ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवम।
जसरी आमाले कोदालो खनेर अर्काको मेलामा निमेक गरेर तिमीलाई पाल्नु भएको छ, यो दुःख कहिल्यै नभुले बाबु।
ल आमाले दुध दही खुवाउने बच्चा बाबुलाई।
ए छोरा, आज मैले जसरी तिमीलाई यसरी अड्काएर पढाएँ छोरा, त्यसै गरेर मलाई कहिल्यै नबिर्से, तिम्रो बाबाले गरेको दुःख नबिर्से मेरो छोरा।
ल कलश अघि लाने, कलश अघि लाएर कन्या अघि लाएर बाबु।
कति पिर मानेको आमा तपाईँले, सबैको दाजुभाइको त बिहा हुन्छ नि, हाम्रो भाइ त्यस्तो छैन, समझदार छ।
ल बाबुलाई ल जन्ती पछि। ल कन्या अघि लाएर बाबु। पाँचवटी कन्यालाई टिका लगाइदेऊ बाबु। ठेकी ल भत्काउरे बाबु। ल यो भत्काउरे अघि लाएर हिँड्न ल बा।
टेक्निसियन भाइ, यहाँ यो एउटा माइकमा करेन्ट आएको छ, आउनुहोस् त।
ल छोरी तिमी चाहिँ जन्त नजाऊ छोरी, मलाई सघाउन पर्छ, यहीँ बसिदेऊ है छोरी।
कुन चाहिँ हो? यो दुईटा माइकमा करेन्ट आएको छ।
अब हाम्रा गाउँका दिदीबहिनीहरूले बेसरी रमाइलो गर्नुपर्छ, त्यसैले सबैजनाले नाचेर रमाइलो लिन पर्छ रत्यौलीको। त्यही भएर मेरो कहानी सुरु गरिदिनु हुन मैले रत्यौली गाने दिदीबहिनीलाई अनुरोध गर्छु।
मञ्चका सभापति निर्णायक अतिथि, हामी सबको नमस्कार दर्शक छन् जति।
र
फुलका गुच्छा अतिथि पाउनलाई आयौँ हामी रत्यौली गाउनलाई। फुलका गुच्छा अतिथि पाउनलाई आयौँ हामी रत्यौली गाउनलाई। साह्रै धोका थियो हामीलाई मौसममा आउने, अवसर पायो हामीले रत्यौली गीत गाउने। आयोजकको योजना राम्रो, शिवशक्ति समूह हो हाम्रो। आयोजकको तिम्रो चिना हेर केटी बिहे गर्न जुर्यो।
पाइयो केटी राम्रो कुल घर कि बाबु तिम्रो बे गर्न पर्छ कि। पाइयो केटी राम्रो कुल घर कि बाबु तिम्रो बे गर्न पर्छ कि।
कलश र दहीको ठेकी कन्या अघि लगाइदेऊ, दिदीले नि माला लगाइदेऊ, आमाले दही खुवाइदेऊ।
मेरो बाबु लगनमा छ अहिले रक्षा गर कुल पितृ सबैले। मेरो बाबु लगनमा छ अहिले रक्षा गर कुल पितृ सबैले।
बिहे गर्न गयो बाबु अमृतै पिएर, जन्तीसँगै आउँछ बाबु लक्ष्मी लिएर।
नगरम भड्किलो बिहे दाइजो त दिए नि नलिए। नगरम भड्किलो बिहे दाइजो त दिए नि नलिए।
बिहे होला बुहारीलाई सिन्दुर पोते चुरा, बल्ल भयो यो मनको मेरो लक्ष्य पुरा।
म त जान्छु सम्देलो लाउन दिदी बहिनी नछोडे गीत गाउन। म त जान्छु सम्देलो लाउन दिदी बहिनी नछोडे गीत गाउन।
भाइ बुहारी आए आमा ज्योति बाली ल्याउन, आशीर्वाद जति घुमाएर आशीर्वाद देउन।
बाटो छेका दैलोमा छोरी आऊ दक्षिणा देऊ बुहारी भित्र जाऊ। बाटो छेका दैलोमा छोरी आऊ दक्षिणा देऊ बुहारी भित्र जाऊ। पाहुना पाछा इष्टमित्र सबको मन जिते, रीतिरिवाज संस्कार र संस्कृतिलाई सिके। यही हो नानी सिरी र सम्पत्ति, खुसी रहे बाबुका दम्पति। यही हो नानी सिरी र सम्पत्ति, खुसी रहे बाबुका दम्पति।
ल ल छोरी, अब बाटो छेकिदिनेमा भयो। छिमेकी दिदीले यहाँ यसो बत्ती सत्ती बालिदिनु त।
यो घरमा
थियो मलाई बुहारीको खाँचो, सम्हालिदेऊ घर बार लौ बुहारी साँचो। बने नानी कुलको बत्ती, शिरमा देवी मुखमा सरस्वती। बने नानी कुलको बत्ती, शिरमा देवी मुखमा सरस्वती।
आमालाई नि रुख
वचन नलगाए सानो, जस्तो दिन्छन् बुहारीले आमाले नि खानु। यति कुरा आमाले जान्नु है, बुहारीलाई छोरी झैँ मान्नु है। यति कुरा आमाले जान्नु है, बुहारीलाई छोरी झैँ मान्नु है।
बुहारी हो भने
मेरो त सोच्ने छैन मैले, बिहान उठी कलेज जान्छिन् पकाइदिन्छु मैले। कलेजमा ध्यान दिँदै पढे है, आशीर्वाद छ अगाडि बढे है। कलेजमा ध्यान दिँदै पढे है, आशीर्वाद छ अगाडि बढे है। के भन्नु र बाबु मैले पढा लेखा छौ नि, बुढेसकालको सहारा त तिमी दुवै हौ नि। सेवा गर माता र पिताको पुग्छ मनले मनाले चिताको। सेवा गर माता र पिताको पुग्छ सबलाई मनले चिताको। मिलिजुली बस्नुपर्छ घरका जहान, नेपालैमा उद्यम गरे पुग्छ लाउन खाना। इज्जतसँगै पैसा नि कमाए, यही धरतीको माटोमा रमाए। इज्जतसँगै पैसा नि कमाए, यही धरतीको माटोमा रमाए। बिदा हुने बेला भयो देऊ आमा दक्षिणा, सुख शान्ति भओस् सधैँ बसे है लक्षिणा। आमाले दिनु दान बढ्दै जाओस् इज्जत र सम्मान। आमाले दिनु दान बढ्दै जाओस् इज्जत र सम्मान। संस्कृति र संस्कारको जगेर्ना गर्नु छ, राम्रो काम सभ्यताको पहिचानमा पर्नु छ। जोगाउनु छ संस्कृति संस्कार, बिदा हुन्छ सबैलाई नमस्कार। जोगाउनु छ संस्कृति संस्कार, बिदा हुन्छ सबैलाई नमस्कार। जोगाउनु छ संस्कृति संस्कार, बिदा हुन्छ सबैलाई नमस्कार। बिदा हुन्छ सबैलाई नमस्कार।
हे सासु बुहारी नखेल्नु जुवारी, छोरी जस्तै मान्नु है बुहारी। सासु बुहारी नखेल्नु जुवारी, छोरी जस्तै मान्नु है बुवा। हे सासु बुहारी नखेल्नु जुवारी, छोरी जस्तै मान्नु है बुवा। हे छोरी जस्तै मान्नु है बुहारी।